मेरो व्यक्तिगत तर्फबाट र जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम म एउटा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको एउटा कार्यालय प्रमुख भएको हिसाबले पनि र चाहिँ यसरी हेर्दा चाहिँ म यही माटोमा हुर्केको एउटा सिम्ताकै छोरो, यही ठाउँमा हुर्केको, यही ठाउँमा पढेको व्यक्ति भएको हिसाबले पनि म चाहिँ एउटा समग्र जिल्लाको ट्राफिक व्यवस्थापनका कुरालाई हेर्दा हाम्रो चाहिँ जुन सहयोगको कुराहरू छ, सहयोगको कुराहरूमा पनि यो गाउँपालिकाले यो भवन निर्माणमा ठुलो सहयोग गरेको मैले आभास गरेको छु र त्यो पाएको पनि छु। हामीले धेरैवटा सुर्खेत जिल्लाभित्र धेरैवटा चाहिँ हामी ट्राफिक व्यवस्थापनको हिसाबबाट धेरैवटा हाम्रो भवनहरू नभएको अवस्था छ। त्यसलाई पनि एउटा भवन जुन ट्राफिकको एउटा भवन एउटा बनाउने सिलसिलामा जुन एउटा आफ्नो एकदमै जुन दानवीर एउटा चाहिँ एउटा आफ्नो चाहिँ व्यवहार प्रदर्शन गरी आफ्नो भएको जग्गा दान गरी चाहिँ हामीलाई यो ट्राफिक एउटा अफिस निर्माण गर्न चाहिँ महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व सिम्ता गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्षज्यू, म धन्यवाद, हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। अब यो हामीले ट्राफिक व्यवस्थापनलाई हेर्दा अहिले ट्राफिकैबाट धेरै मान्छेहरूको मृत्यु हुने गर्दछ। त्यसमा पनि हामीले गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षमा सुर्खेत जिल्लाभरिमा 28 जनाको सवारी दुर्घटनाका कारणले मृत्यु भएको छ अवस्था छ। र हाम्रो कर्णाली प्रदेशभरि गत आवामा 112 जना चाहिँ सवारी दुर्घटनाका कारणले चाहिँ मृत्यु भएको अवस्था छ। भन्दा अहिले चाहिँ पहिले चाहिँ हामीलाई पनि यहीँ बस्दा चाहिँ एउटा 2058 सालतिर म सानो एउटा पढ्दै गर्दा एउटा हाम्रो आलीमा भनौँ न आलीतिर जाने बेला एउटा चाहिँ जुन डोजर हुन्थ्यो, त्यो डोजरले त्यो बाटो खनिरहेको अवस्था देखिन्थ्यो र त्यति बेला गाडी एउटा मोटरसाइकल आएपछि कस्तो होला, यसको त कान हुन्छ कि क्या हो, यसको त कान निमटेपछि दौडिन्छ कि क्या हो भन्ने किसिमको आफूलाई अनुभूति हुन्थ्यो। त्यो गर्दै गर्दा चाहिँ अब अहिले त्यसरी चाहिँ हामीले त्यो मोटरसाइकलहरू बिरलै देखिन्थ्यो। अहिले सवारी साधनको चाप यति धेरै छ कि अब लगभग हाम्रो कर्णाली प्रदेशभित्र अहिले चाहिँ दैनिक रूपमा चल्ने सवारी साधनको मात्रालाई हेर्ने भने लगभग 40,000को अराउन्डमा चाहिँ गुडिरहेको हुन्छ सबै ठाउँमा चाहिँ। भनेपछि अहिले त्यति धेरै सवारी साधन बढिसकेको छ। हामीले कुनै बेला एउटा सवारी साधन हेर्नलाई चाहिँ भागेर दौडेर ट्र्याक्टर हेर्नलाई ट्र्याक्टरको पछि पछि दौडेर गइन्थ्यो भने आज यति धेरै छ कि सुर्खेतमै हेर्ने पनि अस्तव्यस्तता छ, एकदमै हरेक कुरा पार्किङको सम्भावना छैन। धेरैवटा चाहिँ हामीले कति धेरै सवारी साधनलाई कारवाही गरिन्छ, तर रोडको संरचना, रोडको इन्जिनियरिङ पार्टले गर्दा पनि धेरै सवारी दुर्घटना गरेको भएको अवस्था देखिन्छ। रिसेन्टली धेरै दैलेखबाट सुर्खेत आउँदै गरेको छ, अस्ति फोर्स गाडी पनि दुर्घटना भयो। यसका दुर्घटनाका विविध कारणहरू हुन्छन्। विविध कारणमध्ये अहिले चाहिँ हामीले गत वर्षको एउटा आर्थिक वर्षलाई पनि त्यसलाई एनालाइसिस गर्दा के देखिन्छ भने सुर्खेत जिल्लामा 69% चाहिँ सवारी दुर्घटना के कारणले हुँदो रहेछ भन्दा ओभर स्पिडको कारणले, तीव्र गतिको कारणले गर्दा। जसले धेरै तीव्र गतिमा सवारी चलाउँछ त्यति बेला सवारी चालकले उसले कन्ट्रोल गर्न सक्दैन र चाहिँ एक्सिडेन्ट हुन्छ। भनेपछि यसरी चाहिँ सवारी दुर्घटना हुने गरेको छ। त्यसका विभिन्न कारणहरू हुन्छन्, जस्तै कुनै मादक पदार्थ सेवन गरेको कारणले दुर्घटना हुन्छ, सवारी साधनको इन्जिनियरिङ पार्टको मेसिनरी पार्टका कारणले सवारी दुर्घटना हुन्छ, चालकको लापरवाहीको कारणले हुन्छ, विभिन्न कारणले हुन्छ। त्यो मध्ये सबैभन्दा धेरै ओभर स्पिडको कारणले चाहिँ तीव्र गतिको कारणले एक्सिडेन्ट हुने गर्दछ। त्यसका साथसाथै अब हाम्रो यो ठाउँलाई हेर्ने हो भने अझ विशुद्ध म आदरणीय मेरो अग्रज गाउँपालिकाको अध्यक्षज्यूलाई पनि म के एउटा गर्न चाहन्छु भने मैले सकेसम्म यदि कति भ्याउँछ अब न यदि गाउँपालिकाको त्यो एउटा इनिसिएसन हुन्छ भने हामी यो मेरो एउटा गाउँपालिकै भएको हिसाबले र सुर्खेतको अरू धेरैवटा चाहिँ मेरो सबै क्षेत्र सम्पूर्ण जिल्ला भए पनि तर मेरो गाउँपालिकाबाट मैले यहाँबाट एउटा सुरुवात गरौँ, जस्तो के गर्न सकिन्छ भने हामीले यसलाई सवारी दुर्घटना मुक्त एउटा चाहिँ गाउँपालिका घोषणा गरौँ न, नेपालकै लागि पनि एउटा नयाँ कुरा हुन्छ होइन। त्योबाट हामीले त्यो गऱ्यौँ भने नयाँ एउटा सिम्ता गाउँपालिकामा केही नहुने त्यसको प्रभाव भनेको देशभरि हुन्छ होइन। नेपालको भोलि चाहिँ कुनै एउटा भनौँ न एउटा लोकसेवामै सोद्धा पनि सबभन्दा पहिला चाहिँ के सवारी दुर्घटना मुक्त गाउँपालिका भनेर को हो भनेर सोध्ने त्यहाँ क्वेसन आउँछ, रेज हुन्छ होइन। त्यस कारणले गर्दा त्यो कुरालाई हामीले सवारी दुर्घटना न्यूनीकरण गऱ्यौँ भने पनि त्यो एउटा हाम्रो गाउँपालिकाको लागि ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई। त्यसको लागि धेरै कुराहरू छन्। त्यसको लागि म यहीँ अब मेरो भर्खरै अब म अझै एक वर्ष चाहिँ सुर्खेत जिल्लामै रहन्छु। त्यति बेलासम्म म अब यसमा मैले कोअर्डिनेट गर्नुपर्ने कुराहरू मेरो यो पालिकाको लागि सिम्ता गाउँपालिकाको लागि मैले गर्नुपर्ने कुराहरू म जति बेला पनि 24 आवर चाहिँ म चाहिँ अभाइलेबल हुन सक्छु। मैले दिने सल्लाह सुझाव, मैले गर्नुपर्ने मेरो कर्तव्य, मेरो ड्युटी हरेक कुरामा चाहिँ म त्यसमा इन्भल्भ हुन सक्छु। मैले त्यो अनुसारले गर्न सक्छु, मैले मेरो तर्फबाट गर्ने हिसाबले हेर्ने भने। अब हामीले यहाँ चाहिँ यो हाम्रो सुर्खेत जिल्ला भए तापनि सुर्खेत एउटा भित्री मधेसको जिल्ला भए तापनि, कर्णालीको एउटा सबभन्दा एउटा चाहिँ सदरमुकाम भएको एउटा जिल्ला, राजधानीको भएको जिल्ला भए तापनि हाम्रो जिल्लाको यो हाम्रो जुन गाउँपालिका चाहिँ हरेक कुराले पछाडि छ। आर्थिक, सामाजिक होइन, यहाँको भौगोलिक अवस्था, विकास निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ के हुन्छ अरू ठाउँभन्दा हाम्रो पछाडि नै जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यसको हाम्रो जनचेतनाको लेभल पनि कम छ भनौँ। अब हेर्ने हो भने अरू दैलेख योभन्दा दैलेखको मान्छे धेरै के हुन्छ, सरकारी सेवा हेर्ने हो, अरू ठाउँ हेर्ने हो भने पनि शिक्षाका हिसाबले पनि मान्छे त्यसरी धेरै ठुलो लेभलमा पुगेको अवस्था छ। हाम्रो चाहिँ शैक्षिक होइन, हाम्रो शिक्षाको लेभलका कुराहरूदेखि लिएर हाम्रो यहाँको जनचेतनाका कुराहरूदेखि लिएर हामीसँग त्यो किसिमको ट्रेन्ड छ। अलिअलि भयो अथवा पढ्यो भने पनि मैले लोकसेवा पढ्नुपर्छ भन्ने किसिमको मानसिकता छैन। बरु चाहिँ विदेश जानुपर्छ अथवा इन्डिया जानुपर्छ, कल्चर भनेको हाम्रो इन्डिया जाने टाइपको छ। त्यस कारणले गर्दा हामीले त्यस्तो यस्तो मान्छे आउने, कहिले इन्डियाबाट आउने, जनचेतना ट्राफिक सम्बन्धीको रुल्स रेगुलेसनहरूको थाहा नहुने भएको कारणले पनि र धेरै कुराले कारण यहाँ एक्सिडेन्ट हुने गरेको पनि मैले पाएको छु। त्यस कारणले यसलाई चाहिँ हामीले एउटा जनचेतना वृद्धि गर्नको लागि पनि अब एउटा पालिकाले पनि एउटा प्याकेज बनाएर म यहाँको हाम्रो ट्राफिकको साथीहरूलाई पनि म भन्छु, त्यो अनुसारले म सम्भव भए म पनि आउँछु, यहाँहरूले चाहिँ त्यो मलाई उ भयो भने म आउन सक्छु। र आएर हामीले चाहिँ अब जनचेतना अलिकति दिउँ न, जस्तो कि मैले अहिले सुर्खेतमा पनि के गर्दैछु भने मैले त्यहाँको स्थानीय तहसँग मन्त्रालयसँग पनि कोअर्डिनेट गरेको छु। म सुर्खेतमा एउटा ट्राफिक लाइट राख्नुपर्छ भनेर चाहिँ मैले एउटा प्रपोजल पेस गरेको छु। त्यो ट्राफिक लाइट जस्तो कि सवारी साधनको दिनदिनै बढी पनि रहेको छ त्यो र चाहिँ फ्लो बढिरहेको छ। र अर्को कुरा के पनि हो भन्दाखेरि जस्तो कि हामीले कर्णालीमा सुर्खेतमा बाइक चलाउन सक्ने मान्छेले काठमाडौँमा गएर बाइक चलाउन सक्दैन। किन सक्दैन? त्यहाँ ट्राफिक रुल्सहरू धेरैवटा हुन्छ, धेरै लाग्छ, न्यानो अनुशासन कुरा हुन्छ होइन, कहाँ रोक्ने के हरेक कुरा ट्राफिकको अलिक फरक धेरै रुल्स रेगुलेसनहरू हुने भएको कारणले गर्दा त्यो कुरा नसक्ने भएको कारणले एउटा चाहिँ त्यसलाई एउटा हामीले एउटा नियमन गर्ने प्रक्रिया एउटा कारवाहीको रूपमा मात्रै नहेरेर त्यसलाई हामीले एउटा जनचेतनाको हिसाबबाट पनि यहाँ चलाउने कर्णालीमा चलाउने मान्छेले चाहिँ बाइक चलाउन सक्ने मान्छेले काठमाडौँमा पनि चलाउन सकोस् भन्नको उद्देश्यले चाहिँ मैले त्यो एउटा काम अहिले गरिरहेको छु। र त्यस कारणले गर्दा हाम्रो यहाँ चाहिँ मैले हेर्दा चाहिँ त्यो जेब्रा क्रसिङहरू कुराहरू चाहिँ यहाँ देखिँदैन है। त्यस कारणले गर्दा हामीले जस्तै कि जामनी बजारमा अलिकति बढी फ्लो छ, त्यो ठाउँमा पनि एक दुईवटा जेब्रा क्रसिङ हामीले चाहिँ निर्माण गऱ्यौँ भने कमसेकम त्यो मान्छेले वीरेन्द्रनगरमा जाँदा चाहिँ जेब्रा क्रसिङको प्रयोग गर्नुपर्छ है भन्ने किसिमको जनचेतना हुन्छ। अरू चाहिँ अथवा उनी राज्यको अरू कुनै ठाउँहरूमा जाँदा, कुनै जिल्लाहरूमा जाँदा, कुनै सहरहरूमा जाँदा चाहिँ मैले चाहिँ जेब्रा क्रसको प्रयोग गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने हुन्छ। रोड अनुशासनको कुराहरू हुन्छ, कतिपय पैदल यात्री हुन्छ पछाडिबाट सवारी साधन आएर ठक्कर दिन्छ। अथवा अस्ति भर्खरै पनि एउटा चाहिँ कर्णालीमा सबैभन्दा ठुलो समस्या सुर्खेत भए तापनि सुर्खेतमै त्यो कुरा समस्या छ। कर्णालीको विभिन्न जिल्लाहरूबाट मान्छेहरू आउनुहुन्छ, उहाँलाई सडक अनुशासनको विषयमा थाहा हुँदैन। पैदल यात्रीहरूलाई जतापायो त्यतिबाट बाटो काट्नुहुन्छ। अस्ति भर्खर रिसेन्टली एउटा घटना छ, उहाँले बाटो काट्नुभयो, अगाडि जानुभयो, दौडेर अगाडि जानु, फेरि रोकिनुभयो, बाइक ल्याएर हामीले मान्छे डेथ भयो। भनेपछि यस्तो किसिमको त्यस कारणले गर्दा घटनाहरू घट्छन्। त्यस कारणले गर्दा यहाँ सर्वसाधारणलाई पनि हामीले एउटा त्यो किसिमको जनचेतना, सडकलाई कसरी प्रयोग गर्ने, सडक अनुशासन कसरी पालना गर्ने, सडक क्रस गर्दा कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो ठाउँको मान्छेसँग त्यो जनचेतना भयो भने हामीले त्यो मान्छे अरू ठाउँमा गएर पनि के हुनसक्छ, उसले त्यो सवारी दुर्घटना हुनबाट चाहिँ आफू पनि बच्न सक्छ र अरूलाई पनि बचाउन सक्छ। त्यस कारणले हामीले एउटा चाहिँ त्यो धेरै त्यति धेरै कस्टली पनि लाग्दैन, एक दुईवटा चाहिँ हामीले त्यो एउटा मेसेज पनि हुन्छ होला सिम्ता गाउँपालिकामा गएर हाम्रो यो चाहिँ भएको छ है, निर्माण भएको छ, त्यहाँ पनि त्यो ठाउँमा चाहिँ हामीले पैदल यात्रीहरूलाई त्यहाँको जनतालाई चाहिँ सिकाउनको लागि यो भइरहेछ। त्यसपछि हामीले सबै यहाँको स्कुलको विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूलाई लिएर हामीले त्यहाँ सिकाउँछौँ यो जेब्रा क्रसिङको प्रयोग सबै स्कुललाई लिने, समन्वय गरेर स्कुलको सरहरूसँग गाडीमा लिने, विद्यार्थीहरूलाई त्यहाँ जेब्रा क्रसिङको प्रयोग यसरी गर्ने, रोड अनुशासन यसरी चाहिँ हामीले पालना गर्ने भन्ने कुरा चाहिँ त्यो गरेर हामीले सिम्ताका सबै स्कुलका विद्यार्थीले ल प्याकेजमा आउनु त भनेर पनि हामीले त्यो पालिकाले सबैसँग कोअर्डिनेट गरेर पनि त्यो ठाउँमा लिएर पनि हामीले गर्न सकिन्छ। अथवा हामीले कुनै अरूतिर नआउन सक्ने अलिकति रोड पुगेको एक्सेस पुगेको ठाउँमा पनि हामीले त्यहाँ पनि होइन, अथवा चुन अथवा कुनै प्रयोग गरेर पनि जेब्रा क्रसिङ यस्तो हुन्छ, यसरी प्रयोग गर्नुपर्छ भनेर त्यहाँ पनि गर्न सकिन्छ। त्यस कारणले एउटा हामीले त्यसरी पनि हामीले सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र त्यसका अलावा धेरैवटा छन्। हामीले ट्राफिक हामी एउटा राज्यको एउटा सीमित, यसमा धेरै कुरा हुन्छन्। खासमा चाहिँ के हुन्छ भने राज्य स्तरबाट भन्दा एउटा हुन त म एउटा कर्मचारी भए तापनि राज्यको चाहिँ एउटा के हुन्छ भन्दाखेरि आफ्नो चाहिँ एउटा जिम्मेवार क्षेत्र हुन्छ, त्यो जिम्मेवार क्षेत्रभित्र काम गर्ने। खासमा ट्राफिकको मैले पनि अहिले सुर्खेतमा धेरैवटा कामहरू मैले गरिरहेको छु आफूले, त्यो मेरो कुनै कतिपय कामहरू मेरो क्षेत्राधिकारभित्र पर्दैन, तर मैले गरिरहेको छु। किन गरिरहेको छु भन्दाखेरि म त सकेसम्म यो सवारी दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने र हामीले कसरी चाहिँ यसलाई दुर्घटना घटाउन सकिन्छ, जनचेतना कसरी गर्न सकिन्छ भनेर मैले गरिरहेको छु। तर त्यो कुरा के हो भन्दाखेरि खासमा राज्यको सबै निकायले मेरो काम कर्तव्य के हो भन्ने तरिकाले आफ्नो ठाउँबाट लाग्यो भने त्यो सबै के हुन्छ राम्रो हुँदै जाने हो। होइन, कतिपय कुराहरू छन्, रोड फर्निचरको कुराहरू छन्। रोड फर्निचरको कुरा चाहिँ हामीले ट्राफिकले निर्माण गर्ने होइन, त्यसको लागि अरू विभाग छ, सडक विभाग छ, होइन, पूर्वाधार छ, अरू अरूले चाहिँ के हो निर्माण गर्ने हो। हाम्रो रोड फर्निचर कुराहरू छन्, कति चाहिँ दुर्घटना हामीले चाहिँ ग्रस्त क्षेत्रहरूका ब्ल्याक स्पटहरू आइडेन्टिफाई गरेर त्यसमा चाहिँ बोर्डहरू राख्ने कुरा गरेका छौँ। कमसेकम गाडी चलाउँदै गर्दा त्यो ठाउँमा देख्यो भने ओहो यो ठाउँमा दुर्घटना हुँदो रहेछ, बोर्डै भयो भने पनि यो ठाउँमा दुर्घटना हुँदो रहेछ है, यो बढी दुर्घटना हुने ठाउँ रहेछ है भनेर ऊ चाहिँ के हुन्छ, एउटा चालक पनि सचेत हुने अवस्था रहन्छ। त्यस कारणले त्यो कुरा चाहिँ पनि हामीसँग पूर्वाधारको हिसाबबाट पनि कम छ। अब त्यो समन्वय उतातिर हामीले भनी पनि रहेको छौँ, मैले अहिले चाहिँ त्यो पनि समन्वय गरेर सुर्खेत जिल्लाको सबै स्थानहरूमा हामीले चाहिँ त्यो बोर्डर राख्नु पऱ्यो, होर्डिङ बोर्डर राख्नु पऱ्यो भनेर चाहिँ मैले कुरा गरिरहेको छु। तर स्थानीय सरकारले पनि हामीले अलिक जुन कुनै आवश्यक यति अति आवश्यक धेरै गर्न नसके पनि अलिकति आवश्यकतै भएको ठाउँमा चाहिँ त्यो अलिकति गरिदिनु भयो भने अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो मेरो अपेक्षा पनि छ। र सिसिटिभीको कुरा हाम्रो अघि अध्यक्षज्यूले पनि गर्नुभयो। सिसिटिभीको कुरा मैले पनि यहाँ हाम्रो उसले साथीहरूलाई पनि भनेको थिएँ र एक ठाउँमा त हामीले दुई ठाउँ जति भयो भने, किनभने चाहिँ हामीले यसलाई एउटा चाहिँ जामनी बजार छ, त्यहाँ चाहिँ अलिक धेरै मास हुन्छ र पिपलको उतातिर त्यहाँ कतैतिर भयो भने हामीले सिसिटिभी भयो भने कुनै हिट एन्ड रनको केस भयो भने पनि सवारी साधन कसैलाई ठक्कर दियो भाग्यो भन्दा पनि भाग्यो भने त्यसलाई पत्ता लगाउन सकिन्छ। अर्को कुरा यो ठाउँ पनि यहाँ एउटा अस्थायी ट्राफिक प्रहरी पोस्ट छ र चाहिँ यो चाहिँ हाम्रो सुनिता गाउँपालिकाको एउटा एक्जिट पोइन्ट र इन्ट्री पोइन्ट भएको कारणले गर्दा पनि यहाँबाट आउने कोही यहाँबाट जाने होइन सवारी साधनको लागि र कुनै मान्छे अपराध गरेर यहाँबाट भागिहाल्यो भन्दा भाग्यो भनेपछि पनि त्यसलाई चाहिँ हामीले पत्ता लगाउनको लागि चाहिँ पनि हामीले त्यसलाई एरेस्ट गर्नको लागि पनि त्यो कुराले सहज हुन्छ। मेन प्रवेशद्वार त्यस्तै भएको कारणले गर्दा एउटा सिसिटिभी यहाँ एउटा चाहिँ जामुनी बजारमा भयो भने उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी अब यो ट्राफिकको म साथीहरूलाई पनि भन्छु, अब प्रत्येक स्कुलमा सकेसम्म यहाँबाट प्रत्येक अब यहाँ ट्राफिक व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, अब कति सम्भव हुन्छ सकेसम्म एउटा क्याम्पेनकै रूपमा चाहिँ यो ट्राफिक सचेतना हामीले फैलाउने तरिकाले हामीले सब प्रत्येक स्कुलहरूमा चाहिँ पालिकाको सबै चाहिँ वडाहरूमा वडाका स्कुलमा रहेका स्कुलहरूमा गएर चाहिँ ट्राफिक र चाहिँ अथवा हाम्रो पालिका होइन हाम्रो चाहिँ सिभिल हाम्रो प्रहरीहरू सबै मिलेर त्यहाँ गएर समुदायमा नै गएर अलिकति ट्राफिक सम्बन्धी अवेरनेस प्रोग्रामहरू गऱ्यो भने स्कुलमा गएर गऱ्यो भने त्यो इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। र चाहिँ अब यहाँ त्यसको ट्राफिकभन्दा बाहिरको कुरा पनि अलिकति लागु औषधिको पनि कुरा पनि गरेँ। अब यो हाम्रो पालिकामा अब यो अलिअलि यो चाहिँ मोडर्नाइजेसन आइसकेपछि अब मान्छेमा त्यो अरू बाहिरतिर गएर आउने त्यो दुईजना बाहिर गएर आउँछ, त्यसले फेरि बाहिरको कल्चर सिक्छ र यहाँ त्यो कल्चरभित्र आएर चाहिँ समाजमा त्यो किसिमका चाहिँ व्यक्तिहरूले चाहिँ अलिकति अरूलाई पनि बिगार्ने कामहरू गरिरहेका हुन्छन्। त्यस कारणले त्यसलाई पनि एउटा लागु औषध नियन्त्रण गर्ने पनि यो सँगसँगै स्कुलहरूमा पनि त्यो लागु औषध सम्बन्धी क्लासहरू लग्ने र त्यसलाई एउटा संयुक्त ट्राफिक र चाहिँ लागु औषधलाई संयुक्त एउटा तरिकाले सबैमा स्कुल एरिया लेभलमा पनि त्यो कुरा गरेर चाहिँ अलिक जनचेतना फैलायो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब सिट क्षमताभन्दा बढी राख्ने भन्ने कुरा चाहिँ अघि हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुभयो। यो कर्णाली प्रदेशको सबैभन्दा ठुलो समस्या भनेको यही छ, जहाँ चाहिँ सिट क्षमताभन्दा बढी मान्छे राख्ने। अब यसरी हेर्दा चाहिँ हामीले हेर्ने हो भने हामीले एउटा नियमसम्मत हिँड्ने हो भने चाहिँ कुनै पनि हाम्रो सिन्धा गाउँपालिका मलाई थाहा छ धेरैवटा रातो प्लेटको सवारी साधनले मान्छे बोकेको अवस्था छ, तर कानुनसम्मत चाहिँ नियमसम्मत रातो प्लेटको सवारी साधनले यो कुनै पनि हामीले यात्रु चाहिँ बोक्न पाइँदैन। तर कतिपय कठिनाइ पनि छ। कठिनाइ कस्तो छ, मान्छेलाई जानु छ, जहाँसम्म रोड पुगेको छ त्यहाँ सार्वजनिक सवारी साधनको एक्सेस छैन, पहुँच छैन र उहाँहरूलाई चाहिँ के भन्छ, मैले अस्ति पनि यता सुर्खेतको ढोलढुङ्गा जाने गाडीलाई चाहिँ रोकेँ, 6वटा गाडी 7वटा गाडी मान्छे सहित धेरै हालेको लिएर जिल्ला ट्राफिक लिएर राख्न लाएँ, त्यहाँ नियन्त्रणमा लगाएँ। समस्या के भयो? समस्या भन्दा त्यो ठाउँमा चाहिँ सार्वजनिक सवारी साधन जाँदैन। जाँदैन भनेपछि जनताको अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने जनताको यातायात सुविधामा चाहिँ पहुँच हुने कुरालाई रोक्ने भन्ने पनि एउटा होइन, कतिपय व्यापारिक पार्ट पनि हुन्छन्। अब त्यहाँ अब चाहिँ रोड गइरहेछ, त्यहाँ सवारी साधन जाँदैन त जानै हुँदैन, चढ्नु हुँदैन पनि भन्नु भएन कि चाहिँ त्यो यातायात व्यवसायले के गर्नु पर्यो, त्यो ठाउँमा सार्वजनिक सवारी साधन हाल्नु राख्नु पऱ्यो, नत्र भने चढ्न दिनु पऱ्यो। त्यो हिसाबले पनि एउटा किसिमको सहजीकरण गरे अवस्था थियो, कारवाही त गरियो। तर अब यहाँ पनि त्यो किसिमको छ र त्यसलाई चाहिँ भए तापनि हामीले सबैभन्दा चाहिँ ट्राफिक हाम्रो यहाँ साथीहरू छ, उहाँहरूले के गर्नु पऱ्यो भने त्यो अलिक कति एक्सेसभन्दा बाहिर कुरा पनि छ, हुन त्यहाँ कठिनाइ भौगोलिक अवस्थाले कठिनाइ छ। तर सवारी साधनमा 5जना सिट छ भने जस्तै 5जनाको त्यो डबल क्याब गरेपछि लगभग 4जना 5जनाको सिट हुन्छ, तर त्यहाँ मान्छे कति बसिरहेको हुन्छ, पछाडि पनि त्यो होइन, पछाडि पनि ढालामा पनि मान्छे बसिरहेको हुन्छ, अगाडि पनि बसिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, सवारी दुर्घटना निम्त्याउँछ। त्यस कारणले गर्दा कुनै पनि बाइक होस् या चाहिँ चार पाङ्ग्रे सवारी साधन होस्, त्यसमा चाहिँ सिट क्षमताभन्दा 2जना बाइकमा बस्नुपर्ने छ भने 2जना राख्नु पर्यो, 3जना राख्न दिनु भएन। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु भएन। अब मादक पदार्थै सेवन अब अर्को कुरा के छ भन्दाखेरि यहाँ मापसे गर्नको लागि मापसे हामीसँग मापसेको मेसिनहरू छैन, यहाँ मापसे त हुन्छ यहाँ होइन, मापसे मेसिन छैन। अब त्यो हाम्रो अहिले जिल्लाकै हिसाबबाट हेर्ने हो भने जिल्लामा पनि जम्मा 4वटा मात्रै मेसिन छ मापसेको, त्यो 10-12 थियो बिग्रिन्छ त्यो गर्छ। अब त्यसलाई लगभग अब त्यसलाई त्यसको पनि हुन्छ, जस्तै अलिक धेरै महँगो किन्यो भने 1-1.5 लाख जति पर्छ एउटा मेसिनलाई, रेन्टेड हुन्छ।
नत्र भने नर्मल्ली 75-76 हजारको हुन्छ। त्यो मेसिन भयो भने हामीले त्यो मेसिनबाट डिटेक्ट गरेर त्यसलाई ओहो मापसे क्लासहरू सञ्चालन गर्ने, त्यसलाई चाहिँ कारबाही गर्ने हो। तर यहाँ चाहिँ त्यो किसिमको छैन, अहिले हामीसँग त्यो स्रोत साधन छैन। अब यहाँ चाहिँ एउटा यहाँ पनि अब के छ भन्दाखेरि समिति त छ, यातायात व्यवसाय समिति छ। अब त्यो यहाँ साथीले म ट्राफिकलाई पनि भन्छु र हाम्रो स्थानीय अब सरकारले पनि अलिकति यसमा चाहिँ अध्यक्षज्यूहरूले पनि अलिक इनिसिएसन लगेर अब यसलाई कसरी अलिकति हामीले चाहिँ रेगुलेट गर्न सकिन्छ भन्ने तरिकाले एकचोटि सोच्नुपर्ने अवस्था चाहिँ छ। कति मान्छे हाल्न पाउने त्यो अनुसारले चाहिँ यदि गरिएन भने अब यो हामीले अहिलेसम्म छैन। मलाई डर लागिरहन्छ, म वहाँ बस्दा पनि मलाई सिमताको हालत हेर्छु, म डर लाग्छ मलाई। म पहिला आफै सवारी साधन चलाउँदा पनि म त्यति डर लाग्थेन, तर म आज धेरैवटा एक्सिडेन्ट मैले आफै देखिरहेको छु आँखाले, जुन विभिन्न कारणले हुँदो रहेछ भन्ने थाहा भइसकेपछि मलाई बाइक चलाउन डर लाग्छ अहिले। मलाई बाइकै चलाउनु नपरे हुन्थ्यो भन्ने टाइपको फिल हुन्छ अहिले। किन भन्दाखेरि त्यो ह्याबिचुअल अलिक धेरै चाहिँ त्यो देखेको कारणले घटना। र म त्यही स्याम केसमा सिमतामा हेर्छु, सिमतामा कति बेला कहाँ दुर्घटना हुन्छ है भन्ने चाहिँ मलाई डर लाग्छ। अब यही मेला छ, भोलि मेला छ, मलाई त्यो कुरा डर लागिरहेको छ। कहाँ चाहिँ हो अटोले कुन कति मान्छे धेरै बोक्ने हो होइन, त्यसमा 4वटा सिट भएपछि 3जना मान्छे उसै 4जना बस्नुपर्नेमा त्यसले 10जना मान्छे हाल्ने हो कि त्यो कुन ठाउँबाट यो अटो चाहिँ एकदम संवेदनशील हुन्छ, एकदमै यो चाहिँ जहाँ पनि पल्टिन सक्छ। तर पनि यहाँ अहिलेसम्म त्यस्तो खालको अझै भएको छैन। मलाई त्यो अझ कसरी भइरहेको छैन भन्ने पनि लाग्छ एक हिसाबले हेर्दाखेरि। भनेपछि यहाँ चाहिँ धेरैवटा सवारी अटो चालकसँग सवारी चालक अनुमति पत्र पनि छैन, त्यो सुर्खेतमा पनि छैन। धेरैवटा हामीले त्यसलाई नियन्त्रण गर्ने उसमा लगाइरहेको छौँ। अस्ति 23वटा अटो लिएर एकचोटि राखियो, त्यसरी लगाइरहेको छौँ। तर यहाँ पनि त्यो कमसेकम हामीले त्यो उहाँहरूलाई अलिकति ट्रेन गरेर बरु चाहिँ सुर्खेतमै खुल्छ, उहाँलाई त्यो सहजीकरण कसरी गर्ने भन्ने पाटोमा एउटा तरिकाले हामीले मैले पनि एउटा कोअर्डिनेट गरौँला। त्यो किसिमले चाहिँ अलिकति हामीले अटो चालकहरूलाई पनि त्यो किसिमको चेतना दिनुपर्ने अवस्था छ। र अरू चालकहरूले पनि अलिअलि सिकेको, गाउँमा सिकेको भरले खलासी अथवा भन्ने तरिकाले यहाँ हामीले गाउँमा सम्बोधन गरिन्छ, तर सहचालकज्यूहरूले होइन उहाँहरूलाई चाहिँ के भन्छ त्यति ज्ञान हुँदैन, तर अप्ठ्यारो कच्ची बाटो यस्तो रुट अप्ठ्यारो छ, उहाँ चलाउनु होला, तर त्यसैले कारणले भोलि चाहिँ कसैको अकालमा ज्यान जान्छ। एउटा चालकको हातमा चाहिँ हजारौँ मान्छेहरूको चाहिँ एउटा जिन्दगी अडिएको हुन्छ। त्यस कारणले त्यो कुरालाई पनि ट्राफिक साथीहरूले त्यसलाई स्ट्रिक्टली हेर्नु होला र चाहिँ यहाँ स्थानीय सरकारसँग कोअर्डिनेट गरेर यहाँ चाहिँ यस्तो साहब हुनुहुन्छ उहाँलाई कोअर्डिनेट गरेर हेर्नु होला भन्ने चाहिँ भन्छु। महापुरुषे अघि चाहिँ हाम्रो अध्यक्षज्यूले, हाम्रो सरी उपाध्यक्षज्यूले भनेको कुरालाई पनि मैले अलिकति सम्बोधन गरेँ। अब यहाँ 3जना भन्ने कुरा मैले अघि भनिसकेँ, सवारी साधनमा 3जना मान्छे राख्ने भन्ने छ, त्यसलाई तपाईँहरूले एकदमै स्ट्रिक्टली हेर्नु पऱ्यो। कुनै पनि सिट क्षमताभन्दा बढी मान्छे चढ्नु भएन। मेरो प्रत्येक दिन मैले सेटमा बिहान 5 बजे, 6 बजे, 7 बजे त्यही भनिरहेको हुन्छु जिल्लाको हाम्रो सञ्चारलाई। त्यो कुनै पनि सवारी साधनले सुर्खेत जिल्लाबाट इन र आउट हुने सवारी साधनले सिट क्षमताभन्दा बढी मान्छे राख्नु भएन। त्यो कुनै एक्स्ट्रा सिटहरू सवारी साधनमा राखेको छ भने त्यसलाई निकाल्नु पऱ्यो, कुनै थपेको छ भने त्यसलाई स्ट्रिक्टली कारवाही दायरामा ल्याउनु पऱ्यो, त्यो सिटहरू काट्नु पऱ्यो भनेर चाहिँ मैले प्रत्येक दिन भनी पनि रहेको हुन्छु। तपाईँलाई त्यो मेसेज पनि आएको हुन्छ, त्यो अनुसार तपाईँले गर्नुहोला। अब ट्राफिकको अनुशासनको कुराहरू पनि आयो अघि चाहिँ, एकदम मलाई त्यो कुरा एकदम पनि गर्यो जुन चाहिँ हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो र हामी चाहिँ एउटा सरकारी कर्मचारी अलिकति हरेक कुरा ठाउँमा गएर एउटा जन लेभलभन्दा चाहिँ अलिकति नलेज भएको हिसाबले पनि, एउटा जिम्मेवारीको हिसाबले पनि तपाईँ हामी जुनसुकै ठाउँमा रहे पनि एउटा हाम्रो एउटा प्रहरी कर्मचारीको बोली व्यवहार र चाहिँ एउटा अनुशासनको कुराहरू कहिल्यै पनि पवित्र हुनुपर्छ। हामी भनेको सेतो कपडा जस्तै हो, त्यहाँ चाहिँ दाग लाग्यो भने त्यो एकदमै अस्वाभाविक र नराम्रो देखिन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ एउटा सर्वसाधारण नागरिकसँग गर्ने व्यवहार चाहिँ एउटा शासकको जस्तो होइन, एउटा सेवकको रूपमा हुनु पर्यो। त्यो किसिमले चाहिँ तपाईँले व्यवहार गर्नुहोला। यहाँबाट तपाईँले गरेका हरेक कामहरूको चाहिँ प्रतिबिम्ब उता पनि झल्केको हुन्छ र त्यो कुरा मैले पाइरहेको पनि हुन्छु। त्यस कारणले तपाईँले गरेका गल्तीहरूलाई चाहिँ तपाईँले यदि भन्दा भन्दै पनि गर्नुभयो भने त्यो क्षम्य पनि हुने छैन, त्यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। र यति भन्दै धेरै कुरा भन्न त धेरै धेरैवटा पक्षहरू हुन्छ, तर त्यो समय हरेक कुरालाई हेरेर मैले पनि ख्याल गर्दै अब यो एउटा महत्त्वपूर्ण आज जुन एउटा हाम्रो ट्राफिक प्रहरी पोस्टको उद्घाटन थियो, यो उद्घाटनमा चाहिँ महत्त्वपूर्ण समय दिई, आफ्नो अमूल्य समय दिई अहिलेसम्म पनि एउटा धैर्य धारण गरेर एउटा चाहिँ हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यस सिम्ता गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू र लगायत इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यू लगायत मेरो अग्रज महानुभाव सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद। जय नेपाल।